45वटा संस्थाले आज बुद्ध जयन्ती कार्यक्रम गर्दै गर्दा धेरै कुशल कार्य गरेको छ। यस कुशल कार्यमा सहभागी तमाम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब आदरणीय दाजु विजय लामाजीलाई दुई शब्दले यहाँका नेपालीहरूलाई र यो मासलाई सम्बोधन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
मलाई आज यस्तो खुसी लागेको छ, म एउटै कुरो मात्रै भन्न चाहन्छु है। चन्द्र र सूर्य मुनि ब्रह्माण्ड नै अटेको छ। त्यो हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाभित्र हामी सबै अटेका छौँ, किनकि हामी सबै नेपाली हौँ। र आज यसरी 45वटा सङ्घ संस्था मिलेर काम गर्दा त यस्तो राम्रो दिन आउँदो रहेछ नि त। नेपालमा पनि सम्पूर्ण पार्टीहरू मिलेर काम गर्ने भने हाम्रो नेपाल अवश्य बन्छ। हामी देश बनाउन चाहन्छौँ होइन? चाहन्छौँ होइन त? यदि हामी देश बनाउन चाहन्छौँ भने हामी नेपाली एक हौँ भन्नुहोस्। हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ। युएईमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यसरी जुन किसिमको माया तपाईँले दिनुभयो नि, यसले त मलाई ऊर्जा मिलेको छ। मलाई त यहाँ झन्झन आउँ आउँ लाग्यो हो। यही हप्ताभित्र मैले 3टा उडान भरेर आएँ। आज खास विशेष गरेर राष्ट्रपतिज्यूको उडान उडाउनु पर्ने थियो, मेरो ब्याङ्ककको उडान, त्यही पनि त्यो मिलाएर छोडेर म तपाईँहरू समक्ष आइपुगेको छु। र मैले गल्ती गरिनँ है, मैले गल्ती गरिनँ, किनकि यहाँ आएर यो माया पाउनु भनेको मेरो जीवनकै सबैभन्दा ठुलो कमाइ हो भन्ने कुरामा मलाई विश्वास छ आज। अनि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो राजदूत महामहिम राजदूतज्यू धन्यवाद। योसँग हामी 3टा कार्यक्रमसँगै भइसक्यौँ, आउने गर्छौँ हामी यहाँ जहिले पनि त्यही झन्डा फरफराएर, त्यही नेपालको झन्डा भएको जहाज लिएर। कहिलेकाहीँ क्यान्सल हुने गर्छ, कहिलेकाहीँ ढिलो होला, त्यसमा क्षमा चाहन्छु कहिलेकाहीँ प्राविधिक कारणले। तर नेपालको झन्डा फरफराउने जहाज नेपाल एयरलाइन्सको मात्रै त हो नि, होइन? त्यसले पनि म भन्छु सधैँ हाम्रो नेपाल एयरलाइन्स उडिदिनुहोस्। त्यो सँगसँगै तर अर्को एउटा कुरा, गर्वको कुरा के छ भने नेपालको अर्को एउटा एयरलाइन पनि यहाँ आउने गरेको छ, हिमालयन एयरलाइन। उहाँहरूलाई पनि साथ दिने गर्नुहोस् है तपाईँहरूले, किनकि त्यो एयरलाइन पनि हाम्रै नेपालको एयरलाइन हो। र नेपालीले नेपालीलाई नै माया गर्नुपर्छ, नेपालीले नेपालीकै एयरलाइन्समा उड्दिनुपर्छ। त्यही भन्दै अहिले बिदा चाहन्छु। जय चन्द्र सूर्य।
धन्यवाद विजय लामाज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि, प्रमुख अतिथि कार्यक्रमका।